पहिलो भनेको चाहिँ आफ्नो वेटलाई नियन्त्रणमा राख्ने, होइन? किनभने वेट तपाईँको जति बढ्दै जान्छ, जति पनि तपाईँको बिएमआई, मोटोपन बढ्दै जान्छ, डायबिटिजको रिस्क त्यही अनुसार बढ्दै जान्छ। सो जीवनशैली भनेको यो रकेट साइन्स होइन, भनेको एकदमै गाह्रो कुरा चाहिँ होइन, यो सिम्पल लाइफस्टाइल चेन्ज गर्ने कुरा हो। पहिलो भनेको आफ्नो वेटलाई कन्ट्रोलमा राख्ने। कन्ट्रोलमा राख्ने भनेको तपाईँको वेट यदि अलिकति तपाईँको ओबेसिटी अथवा ओभरवेट हुनुहुन्छ भने वेटलाई 5देखि 10%सम्म घटाउन ट्राई गर्नुहोस् र त्यो वेटलाई मेन्टेन गर्नुहोस्। पहिलो भनेको त्यो हो। र जुन व्यक्तिहरूको चाहिँ वेट राम्रो छ, उहाँहरूले त्यो वेटलाई मेन्टेन गर्ने कुरा हो। दोस्रो भनेको यदि तपाईँ धुम्रपान, मद्यपान गर्नुहुन्छ भने यो कुराहरू चाहिँ छोड्ने, होइन? र तेस्रो भनेको अब अहिले डेस्क जब धेरै हुन्छ, भनेको एउटै ठाउँमा बसेर लामो समय कम्प्युटर चलाउने अथवा त्यही पोजिसनमा काम गर्ने हुन्छ। त्यस्तो खालको तपाईँको यदि ड्युटी छ भने एक एक घन्टामा उठ्ने, हात खुट्टा तन्काउने र दैनिक 45 मिनटदेखि 1 घन्टाको हिँडाइको लागि चाहिँ टार्गेट गर्ने। र अर्को लाइफस्टाइल चेन्ज भनेको चाहिँ सकेसम्म बाहिरको जुन हामी खाना खान्छौँ, जुन जङ्क फुडहरू हुन्छ, बाहिर खाने कम गर्ने र घरमा प्याकेटको खानेकुराहरू चाहिँ सकेसम्म नराख्ने। सकेसम्म चाहिँ फ्रेस, ताजा, घरमै भेजिटेबलहरू अथवा जे तपाईँको घरमा पाक्छ, घरमा पाकेको खानेकुरा चाहिँ यदि खानुभयो, यो सिम्पल दुई तिनवटा कुराहरू आफ्नो जीवनशैलीमा मिलाउन सक्नुभयो भने चाहिँ लामो समय नै डायबिटिजको रोकथाम चाहिँ हामी गर्न सक्छौँ। मधुमेह, प्रेसर र मधुमेह भनेको चाहिँ तपाईँको जीवनशैलीबाट आउने रोग, लाइफस्टाइल डिजिज भन्छौँ नि, होइन? जुन चाहिँ तपाईँको जीवनशैली नमिलेर आउने रोग हो। भनेको यो सरुवा रोग चाहिँ होइन, यो हामीले आफै नै आफ्नै जीवनशैली चाहिँ नमिलेर यो रोग आउने हो नि त।